हेलो अनि नमस्कार, म हजुरहरूकै मगरको छोरा, काले कालेको छोरा, गोरे गोरेको छोरा तारे चाहिँ। सो फाइनल आज भने चाहिँ हामी पाथिभरा दर्शनको लागि हामी चारजना जाँदैछौँ टक्कसँगले भ्लगिङ सँगसँगै बाइकमा चारजना। सो हामी जाने क्रममा छौँ, भ्लगिङ चाहिँ अगाडि बढ्ने नै छ है। हामी चाहिँ जाने क्रममा छौँ र मिज्यूले चाहिँ बाइक घुमाइसकेको छ र म र मिज्यू भन्ने चाहिँ लाग्यौँ, दाईहरू पनि लाग्नु हुँदैछ। सो हाम्रो यहाँदेखि भनेको चाहिँ अब पाथिभराको लागि चाहिँ हामी फिदिम गएर चाहिँ एकचोटि बाइक रिपेयरिङ गर्नेछौँ, त्यसपछि भने चाहिँ हामी लाग्नेछौँ। दाईहरू बाइक भिराएर आउनु ल, हामी भने चाहिँ लाग्यौँ अब पाथिभरा दर्शनको लागि गोरेको छोरा तारे एन्ड दाईहरू चाहिँ है।
कता हौ? पेट्रोल पम्प यता उता छैन? पेट्रोल पम्प कहाँ थियो?
फिकल बजार चाहिँ यो चाहिँ दामीसँगले आइपुग्न लागेको अवस्था है, दामी छ फिकल बजार चाहिँ। जाउँ, हिँड्नु हिँड्नु। सो गाइस, हामी चाहिँ एकछिन भए नि फिदिम बजार चाहिँ घुमिदिने प्लान भइदिएर चाहिँ हामी घुम्न जाँदैछौँ है। तपाईँहरूलाई भ्यूहरू चाहिँ देखाउँछु म फिदिम बजारको।
सोरुम खोइ?
सो अगाडिको भ्यू चाहिँ हामी बाइकमै गएर हेर्नेछौँ। सो तेल सेल चाहिँ लगाइसक्यो होइन बाइकमा। अब भने चाहिँ हामी बजारको भ्यूसँगै हामी चाहिँ बढ्नेछौँ है अगाडि बाइकमा है सरर। बब्बाल भइरहेछ फिदिम बजार चाहिँ, बब्बाल रहेछ है। केटाहरू अगाडि हिँडिरहेछ। हामी चाहिँ एकछिन पछि चाहिँ बाइकको भ्यूमा चाहिँ जानेछौँ होइन। सोरुम पनि जानुपर्ने छ बाइक बनाउनु, हल्का रिपेयरिङ गर्नु। अनि त्यसपछि भने चाहिँ हामी लाग्नेछौँ फेरि नयाँ ठाउँ, नयाँ भ्यू र नयाँ स्थानमा चाहिँ घुम्न। हजुरहरूलाई हुने नै छ भ्लग त्यसको पनि। हजुरआमाले बाटो काट्नु नसकेको अवस्था है, तर हामी त्यति साह्रो नि उयो छैन होइन। सो हामीले चाहिँ देखिसकेको हुन्छौँ र हामी चाहिँ हेरौँ अब दामीसँगले भ्यू हेर्दै माथिबाट डाँडाबाट हेर्दा चाहिँ दामी देखेको, तल पनि दामी चाहिँ दामी नै हो यतिको बजार चाहिँ अब झ्याप्पसँगले हिँड्दाखेरि। तर अघि भने चाहिँ दामी राम्रो देखेको थियो क्या, डाँडा भएर चाहिँ एकदम दामी देखेको। र हामी चाहिँ लाग्यौँ अहिले भने चाहिँ बाइक सोरुमतिर। बाइक सोरुममा गएर चाहिँ हल्का रिपेयरिङ हान्नुपर्ने छ मिज्यूको बाइक। त्यसपछि हुन्छ हाम्रो नयाँ ठाउँ, नयाँ भ्यू सँगै सँगै नयाँ राम्रो ठाउँमा चाहिँ भ्लगिङ गर्दै जानेछौँ, रमाइलो ठाउँ देखाउँदै तपाईँहरूलाई इन्जोय चाहिँ लिँदै गर्नु होला भिडियोमा। अहिले भने चाहिँ हामी फिदिम बजारको भिडियोमा है त। एकदम दामी भ्यू रहेछ फिदिम बजारको चाहिँ, मलाई चाहिँ दामी लागेको छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नु पर्यो है त। र हामी पनि चाहिँ मिज्यूको बाइक सोरुम चाहिँ आइसकेको छौँ र बाइक सोरुम सँगसँगै यता चाहिँ मलाई पनि थाहा भएन, यो चाहिँ जानकारी पाएको छुइनँ के हो। एकदम दामी रहेछ यो फिदिमनिर बजारनिर क्या है।
र हामी चाहिँ बाइक सोरुमनिर आइसकेको छौँ। र बाइक सोरुममा आइसकेपछि चाहिँ हाम्रो बनेको मेजीको चाहिँ बाइक रिपेयरिङ हुँदैछ र केटाहरू भने बसिरहेको छ, चिलमा रमाइलो भइरहेछ। र मेज्यू भने चाहिँ बाइक सोरुमतिर लागे, किनकि बाइकको ब्रेक चाहिँ रिपेयरिङ गर्नुपर्ने भएकोले। र हामी भने चाहिँ भ्यू हेर्दै एकछिन यताउति गर्दै गरौँ न त रमाइलो गर्दै गरौँ यता है, भ्यू हेर्नुपर्छ यता। अरूभन्दा नि यो ठाउँ चाहिँ दामी लागिरहेछ क्या मलाई। एकचोटि जुम गरेर देखाइदिन्छु है र तपाईँहरूलाई कस्तो लाग्छ। दामी छ है यो ठाउँ चाहिँ, हेर्नु त तपाईँहरू। मलाई चाहिँ एकदम दामी लाग्यो यो ठाउँ, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु है त ल। र यहाँ चाहिँ मिज्यूको चाहिँ पाउँदैन रहेछ है, हामी भएर चाहिँ त्यो भएर सोरुममा नपाएकोले चाहिँ हामी लाग्यौँ अब फेरि अर्को ठाउँमा चाहिँ। हिँड्नु न हिँड्नु, म आउँछु। सो सोरुममा चाहिँ मिज्यूको बाइकको नभेटाएर चाहिँ ब्रेक है चट्टसँगले हामी बनाउँदैछौँ। यहाँ बनाइसकेपछि चाहिँ हाम्रो अन्ली भ्लगिङ हुनेछ। मिज्यूले बाइक लडाएको हो मिज्यू होइन नि, मिज्यूले बाइक लडाएको हुनसक्छ या होइन, तपाईँहरूले गेस गरेर भन्नु कमेन्टमा भिडियो हालिसकेपछि। अहिले भन्छ हामी बाइक बनाउनुतिर लाग्दैछौँ सोरुममा। यसबाट निक्लेपछि चाहिँ हाम्रो दामी दामी भ्यू र दामी दामी भ्लगिङ भन्ने चाहिँ हुनेछ है। सो गाइज हामीले चाहिँ मिज्यूको बाइक चाहिँ रिपेयरिङ गरिसकिसक्यौँ। अब भने चाहिँ हामी जाने भनेको दाइ ठाउँको नाम भनिदिनु त। र अघि आएकै बाटो चाहिँ हामी दोहोरिएर जाँदैछौँ एकदमसँगले है। एकदमसँगले डोरिएर जाँदा चाहिँ हामी जाने भनेको यही फिदिमकै बजार मेन रोडबाटै जाने हो। र हामी जाँदैछौँ हामी फालिलुङ। मलाई चाहिँ गाइड छैन यो अहिले घुम्न जाने ठाउँको चाहिँ पहिलो कुरा चाहिँ नामै आएको छैन क्या, त्यही भएर पनि हो। र गाइज फिदिमको हामी हेरौँ है त सोल्टिनीहरू पनि है कस्तो हुन्छ गाइज। केटाहरूको लागि चाहिँ एकदमसँगले स्पेसल होइन, हेर है केटा। केटा हेर हेर फिदिमको सोल्टिनीहरू चाहिँ हेर्न छोड्नु भएन है। के भयो? ल हेरौँ है त फिदिमको सोल्टिनीहरू पनि एकदमसँगले भ्यूसँगै देख्दैछ केटा हो सोल्टिनीहरू फिदिमको। केटा सोल्टिनीहरू चाहिँ हेरेर फिदिमको देखियो भने चाहिँ भिडियोमा छोड्नु भएन। फिदिम मेन रोडमा छौँ अहिले हामी। सोल्टिनीहरू भन्दा नि मैले चाहिँ धेरै आइमीहरू मात्रै देखिरहेको छु, सोल्टिनीहरू चाहिँ देखेकै छुइनँ केटा हो होइन बजारमा। सोल्टिनीहरू चाहिँ केटा हो त्यस्तो धेरै छैन फिदिममा बजारमा देखिएन, मैले चाहिँ देखिनँ। तिमीहरूले भिडियोमा देखेको छौ भने चाहिँ कमेन्टमा आएर भन है ल। मैले चाहिँ गाडीहरू हल्का, मान्छेहरू मात्रै हल्का, सोल्टिनीहरू पर चाहिँ देखियो हल्का हल्का सोल्टिनीहरू चाहिँ देखिँदैछ देखिन चाहिँ, तर त्यस्तो धेरै चाहिँ स्यामसँगले केटाहरूले हेरेर चाहिँ मजा लिने भनेर देखेको छैन। हल्का हल्का चाहिँ देखिँदैछ सोल्टिनीहरू। र हामी पऱ्यो भने अब फिदिम बजारबाट चाहिँ निक्लिसक्यौँ भनौँ न। अब हामी भने चाहिँ अब ल सट्टसँगले भ्लगिङ गर्दै।
र हामी भिडियो चाहिँ हाम्रो मलाई गाइस म्यापमा त आएको छैन, तर अब म चाहिँ तपाईँहरूलाई क्यापमा टक्कसँगले लेखेर ह्यासट्यागमा देखाइदिनेछु। केटाहरूले भन्छ फालिलुङ भनेर भन्दैछ, अब हेरौँ ठाउँको नाम चाहिँ के हो। जो कोही गएर आउनुभएको छ भने उहाँहरूलाई थाहा नै होला। म त्यो ठाउँ चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। गाइस तपाईँहरूलाई यो ठाउँ चाहिँ आइपुग्नु भएको थिएन होला, पोहोर साल बढाएको रे बगाएको रे यो खोलाले, हेवा खोला भन्ने पुलै यो चाहिँ दामीसँगले रहेछ होइन, पुलै रहेछ यो खोला चाहिँ। पोहोर साल चाहिँ बाढीले बगाएको थियो अरे पुलै, हेवा खोला भन्ने पुल रहेछ। यो ठाउँ चाहिँ आइपुग्नु भएको छ, पुग्नु भएको छैन होइन। यहाँबाट चाहिँ हामी लाग्यौँ अब उकालो है उकालो, केटाहरू अघि चलिसक्यो, हामी भने चाहिँ पछाडि चल्दैछौँ। हामी हिँडेको ठाउँको नाम के अरे मिजु? मिजु अलिक बिजी छ होइन। हामी जान चाहिँ दामी ठाउँ जाँदैछौँ अब चाहिँ घुम्नु, फेरि उकालै चढेर एकदम मजा भइरहेछ केटा हो। भिडियो चाहिँ हेरेर इन्जोय लिनु पऱ्यो है, इन्जोय। सो गाइस हामी चाहिँ होइन अहिले नाइटको 6 बजिसक्यो चाहिँ लगभग अब चाहिँ पाँचथर र ताप्लेजुङको बिचको सिमाना आइपुगेको छौँ है। नाइटको समयमा हल्का पानी परिरहेछ, केटाहरू अगाडि जाँदैछ, मिजु यता छ। हामी भनेको अहिले ठ्याक्कसँगले काबेली नदी चाहिँ आइपुग्दैछौँ है। हामी काबेली नदीको पुल ताप्लेजुङ र पाथिभराको हामी भनेको चाहिँ ठ्याक्कसँगले
फेरि हाँसो आउँछ यसले यार।
सिमाना।
काबेली नदी होइन, काबेली खोला हो।
सो गाइस हामी चाहिँ आइपुगेको छौँ लगभग टक्कसँगले पाँचथर र ताप्लेजुङको सिमानामा। नाइट भएर चाहिँ भ्यू राम्रो आएको छैन, यो डाँडा हेर्नु होला। र हामी टक्कसँगले काबेली खोला पुल आइपुगेको छौँ। र सबैभन्दा पहिला चाहिँ हाम्रो केटाहरूले फर्स्ट टाइम हो सबैजनाको, त्यही भएर चाहिँ हामी दर्शन गर्नुतिर लाग्यौँ। र देख्न सक्नुहुन्छ होला हामी आइपुगेको छौँ हाम्रो काबेली खोला पुल पाथिभरा र ताप्लेजुङको सिमाना। र अहिले चाहिँ लगभग यहाँ रातिको बजिसकेको छ 6:30 नै। र अहिले भनेको पाँचथर जिल्ला यहाँलाई स्वागत छ भनेर यता चाहिँ यो रहेछ। र यता भने चाहिँ अब उता गएपछि चाहिँ हामीलाई ताप्लेजुङ भनेर देखाउँछ होला। र हामी चाहिँ आइपुगेको छौँ, तपाईँहरूले म्यापमा हेर्नु सक्नुहुन्छ। यहाँ तम्बर गाउँपालिका, मिक्लाजुङ गाउँपालिका, फेदिम नगरपालिका, फागुरन्द, यति ठाउँ चाहिँ हामी उयो पार गरेर चाहिँ हामी अहिले भनेको खोला आइपुग्यौँ। र यहाँबाट चाहिँ हामी यहाँ सबैभन्दा पहिला दर्शन गरेर हामी जानेछौँ। अहिले भने चाहिँ केटाहरू दर्शन गर्दैछ। नचाहेको होइन तिमीलाई चाहन्थे चुनी चुनी भरिलाई। सो गाइस अहिले भनेको चाहिँ हामी नाइट भ्यूमा हिँडिरहेको छौँ है। हल्का मान्छेहरूको दर्शन भइरहेको छ। अहिले भनेको 7 बज्न लागिसक्यो र हामीलाई अझै ताप्लेजुङ तल्लो फेदी नै पुग्न लगभग आजको दिन लाग्छ जस्तो लाग्दैछ। र यहाँ हामी देख्न सक्छौँ है। अहिले भने चाहिँ मेरो भिडियोमा हामी चाहिँ नाइटमा हिँडिरहेको छौँ। हामीले भने चाहिँ काबेली खोला चाहिँ पार गरिसकेर अहिले चाहिँ जाने क्रममा छौँ। र हाम्रो भिडियो अब हुनेछ एकैचोटि ताप्लेजुङ तल्लो फेदीमा पुगेपछि है त। हामी भनेको अब चाहिँ हाम्रो वासस्थानतिर लाग्यौँ र केटाहरूले चाहिँ अघि म्यानेज मिलाइसकेको रहेछ होइन, बस्ने सक्ने ठाउँ। र म जाँदैछु त कस्तो छ ठाउँ है त। र म चाहिँ लागेँ हाम्रो वासस्थानतिर। हाम्रो वासस्थान चाहिँ कस्तो छ है त, ल चट्टसँगले चलिदिउँ आजको हाम्रो यात्रा ताप्लेजुङसँग। र साथी भने चाहिँ अघि आएर हानिदिइरहेको छ है। कस्तो छ बस्ने ठाउँ?
राम्रो छ यहाँ, बवाल छ।
बबाल छ ल।
आधी केटाहरू चाहिँ अघि आएर बाइक पाइक सार्किङ गरेर चाहिँ बसिसकेको छ। केटाको फेरि फोन आइसक्यो, चिक्सको फोन आइसकेको छ, गाह्रो छ उसको चाहिँ होइन, उसको केही छैन। र बस्ने ठाउँ चाहिँ आज यही भन्नुपर्छ। खानाहरू अब एकछिनमा खाएर हामी बस्नतिर लाग्छौँ। अहिले भने चाहिँ केटाहरू आउँदैछ, केटाहरूको पनि कस्तो हुने रहेछ रियाक्सन चाहिँ। अहिले भने चाहिँ हामी आराम गर्नुतिर लाग्यौँ है त। ओइ जाने होइन दाइ, उठ्ने होइन? ओइ केटाहरू चाहिँ 3 बजे मस्त सुतिरहेछ होइन। मेज्यू चाहिँ उठिसक्यो र यता म पनि नि उठिसकेको छु। हामीहरू तयार हुन्छौँ। लगभग अब आधी घन्टामा चाहिँ गाडी आउँछ होला, हाम्रो बाइक चाहिँ जाँदैन रहेछ होइन। अरूभन्दा पनि त्यही नराम्रो कुरा लाग्यो, हिँड्न यात्रा चाहिँ नराम्रै हुँदैछ। हिजो पानीले कुट्यो, आज भने चाहिँ फेरि उस्तो फेरि गाडीमा जानुपर्ने भयो, बाइक केही नजाने भयो, पानी परेको परेको रहेछ ताप्लेजुङमा चाहिँ हामीलाई थाहा थिएन। सो यस्तो छ जिन्दगी चलिरहेछ है। केटाहरूलाई चाहिँ उठायो, उठेको छैन, हामी भने चाहिँ अब तयारी हुनेतिर लाग्छौँ। सो हेलो गुड मर्निङ, म तपाईँहरूकै गोरेको छोरा तारे चाहिँ। सो फाइनली बिहानको घामसँगै हामी चाहिँ अब यात्रा पाथिभराको मन्दिर माताको चाहिँ लाग्दैछौँ। र हामी चाहिँ अब उकाली चढ्नतिर लाग्दैछौँ भने केटाहरू चाहिँ लागिसक्यो। र म चाहिँ बिहानीको घामसँगै पाथिभराको दर्शन गर्न चाहिँ, माताको दर्शन गर्न चाहिँ उकाली लागेँ है त। र भिडियो चाहिँ अगाडि बढ्नेछ। अहिले भने चाहिँ उकाली चढ्ने क्रममा सुरुवाती उकालो हाम्रो। सो गाइस, हामी चाहिँ उकालो चढ्दै पाथिभराको अहिले भन्छ केटाहरू भेटिसकेको छ है। उकालो चढ्ने क्रममा बब्बाल भइरहेछ। बिहान चाहिँ दामी हुँदो रहेछ क्या। बब्बाल भइरहेछ, एकदम मजा आइरहेछ। केटाहरू उकालो चढ्दैछ। सो केटाहरू चाहिँ हिँड्दैछ है उकालो, एकदम बबाल भइरहेछ होइन, रमाइलो भइरहेछ दाइहरू केटाहरू। केटा एकदम बब्बाल मजा भइरहेछ है। सो उकालो चाहिँ रहेछ केटा हो है, उकालो कुरै नगर्नु होइन। मौसम खुलिरहेछ, तल ओह्रालोको त कुरै नगरौँ झन् होइन। झ्याप्पसँगले हिजो बेलुका पानी परेर चाहिँ होइन मौसम पनि टक्क खुलिदिरहेछ, भ्यू चाहिँ दामी नै छ। सो गुराँसहरू, सो केटा गुराँसहरू पनि दामी रहेछ, फुलिरहेको छ चट्टसँगले। भरे आउँदा म हजुरहरूलाई ओह्रालोमा गुराँसहरूको भ्यू र उयोहरू चाहिँ देखाउने नै छु। अहिले भने चाहिँ उकालो चढ्दै गोरेको छोरा तारे एन्ड केटाहरू चाहिँ बिहानीको सुरुवात सँगसँगै पाथिभरा माताको चाहिँ दर्शन गर्दै।
भन्नुपर्छ अहिले चाहिँ होइन, बब्बाल मजा भइरहेछ यार। सो गाइस डाँडा हेरिदिउँ न, ऊ तलबाट आएको, तल तल तलबाट आएको यस्तो छ यता डाँडा, झन् माथि पुग्नु पऱ्यो। यस्तो उकालो उकालो चाहिँ छ है, तर केटाहरू उस्तै उस्तै भएपछि यस्तो उकालो त खाने नै छ, गुराँसको चाहिँ खाने नै रहेछ। बन्ज्याङ खाजा भएर आइपुग्यौँ है हामी अहिले चाहिँ। अहिले भन्छ केटाहरू उकालो चढ्ने क्रममा चढ्न नसकेको अवस्था है। म पनि स्या स्या हुन थालेँ अब चाहिँ। चढ्ने क्रम चाहिँ जारी नै छ होइन, मजाले भइरहेछ, केटाहरू चढ्दैछ। सो केटाहरू चाहिँ उकालो चढ्ने क्रममा हिँड्न नसकेको अवस्था। सो गाइस अरूतिर ध्यान नदिउँ, गुराँसमै ध्यान दिनुपर्छ आज चाहिँ। उकालो त यस्तै मात्रै रहेछ होइन, मजा हुँदैछ जे होस्। उकालो त यस्तो मात्रै रहेछ नि त, तर के गर्ने दर्शन हो। सबजना फर्क्यो नि केटा, एकचोटि फर्क्यो नि मिज्यू, मिज्यू हिँड्नै नसक्ने भएको। यस्तो मात्रै छ उकालो चाहिँ गाइस। केटा बाटो हेर्ने, केटाहरू हिँड्नु नसकेर पछाडि आउँदैछ दाइहरू। बाटो हेर्ने केटा, फोहोर मैला पनि रहेछ फेरि। बाटो चाहिँ भन्नु पर्दैन रहेछ होइन, उस्तै नहिँड्ने मान्छेलाई चाहिँ। तर पनि केटाहरू ललिपप हान्दै हिँड्दैछ है, हल्का हल्का त्यही लेक लाग्नु थाल्यो, हिँड्न पनि अप्ठ्यारो भइरहेछ। तर केही छैन, यतिको बाटो त उडिन्छ। दाइ के छौँ हामी, ठिक छौँ होइन? सो भ्यू चाहिँ केटा
आएको भर्खर भर्खर हिँड्नै नसकिँदो रहेछ।
सो केटा है, भ्यू चाहिँ एकदम दामी छ, बाटो मात्रै हल्का उयो। यति भन्दै हामी माथि अब भने चाहिँ माथिल्लो फेदीमा पुगेर चाहिँ हाम्रो भ्लग हुनेछ। अहिले भने चाहिँ गोरेको छोरा फिलिलिली उठ्दै है ल। यहाँनिर भने चाहिँ बाटो दुईवटा रहेछ, हामी चाहिँ यो फोहोरबाट आयौँ, यताबाट पनि बाटो रहेछ। र हिँड्ने क्रममा हामी जारी छौँ र एकदम बवाल भइरहेछ। हिँडाइ चाहिँ हाम्रो आज पाथिभरामा त दर्शनको लागि चाहिँ केटाहरू चाहिँ ढोग्दै हिँड्दैछ, बवाल भइरहेछ, बब्बाल रमाइलो भइरहेछ। जताततै गुराँसै गुराँस। हिँड्न फेरि उस्तै बिहानको मौसम भएर मात्रै हो, दिउँसो भनेको चाहिँ यो ठाउँमा हिँड्न अलिक गाह्रै हुने रहेछ, बाटो अप्ठ्यारो रहेछ, त्यही भएर होला। सो गाइज हामी चाहिँ चढ्ने क्रममा चाहिँ बजार आइपुगेको छौँ। हल्का मान्छेहरू देख्न सक्नुहुन्छ। बवाल हुँदैछ।
ल बरु धोइदिन्छु।
एकदम बब्बाल मजा रमाइलो हुँदैछ भन्नुपर्छ। हिँड्न चाहिँ कहिलेकाहीँ चाहिँ हाइकिङ हिँड्ने जस्तो पनि लागिरहेछ कता कता चाहिँ उकालो देख्दा चाहिँ। तर यतिको उकालो चाहिँ हामी काफी हामी युवाहरूलाई चाहिँ, युवाहरू चाहिँ हिँड्न सक्नुहुन्छ, बुढाबुढीहरू चाहिँ अलिक गाह्रो छ। र भ्यू चाहिँ हेर्दै जाउँ हामी। एकदम राम्रो भइरहेछ। हामी भने चाहिँ माथि चढ्दैछौँ भने धेरै मान्छेहरू चाहिँ माथिबाट दर्शन गरिसकेर चाहिँ माताको झर्नु पनि देखिसक्नु भएको होला, झर्दै पनि हुनुहुन्छ। र हामी भने चाहिँ उकाली चढ्दै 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 अहिले चाहिँ दार्जिलिङ होटेल एन्ड लज आइपुगेको छौँ। 7 नम्बर होटेल रहेछ। बब्बाल मजा हुँदैछ। अरूभन्दा नि मजा चाहिँ इन्जोय चाहिँ लिनु मजा आइरहेछ क्या। यहाँको भ्यू, यहाँको ठाउँ, यहाँको उकाली ओह्राली र यहाँको नजाराले नै हो हाम्रो मेरो चाहिँ मन जितेको। गाइस, तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ भिडियो भन्नु है त। अनि गाइस, मेरो चाहिँ मुखबाट धुवा उठ्दैछ कि छैन हो, यो चाहिँ लेक लागेको भन्छ कि लेउ के लागेको भन्छ नि, चिसोमा उकाली चढ्दा उस्तै भएको सास फेर्न अप्ठ्यारो हुन्छ भन्छ नि कोही कोही त, उस्तै भइरहेछ। तर यतिको चाहिँ म माइन्ड हान्दिनँ, किनकि हामी माताको दर्शन गर्न जाँदैछौँ होइन गाइस। पाथिभरा जाउँ, पुण्य कमाऊ। घुम्नुभएको मत छ तपाईँहरूले आफ्नो घरको भित्ताहरूमा एउटा साथी, एउटा दुश्मन र स्वयं आफूलाई डट डट। जय पाथिभरा माता रे। बोर्डमा देख्नु हुँदैछ बाबाले। ल हामी आइपुग्यौँ अहिले सेवारो होटेल एन्ड लज। र भ्यू भने एकदम दामी। केटाहरू चाहिँ गले जस्तो छ, हाम्रो दाईहरू चाहिँ गल्नु भयो जस्तो छ। फाइन दाई, हामी
ए त्यो अब रक्सी अलिकति हान्नु नि।
फाइन मिजु फाइन, बोलौँ न के ठिक छौँ? पानी हो। ऊ आफ्नै तालको मान्छे है, ऊ पनि फाइन नै छ, म पनि फाइन नै छु, हामी सबै फाइन नै छौँ। सो अब यहाँ मन्दिरमा चाहिँ त हजुरहरूले होइन दर्शन गर्नु जाँदा चाहिँ यो चाहिँ हामीहरूको भइहाल्यो। हामीले लाने भनेको चाहिँ नरिवल, अनि त्यसपछि प्रसादहरू, मालाहरू, रङहरू र मकै पनि पाउँदो रहेछ। स्पेसल यहाँको भनेको चाहिँ मकै रहेछ। अनि हाम्रो यहाँ सामानहरू पनि अरू पनि छन्, दामी छ होइन। र परको भ्यू देख्नुभएको छ, के छ पर देख्नु रहेछ, म जुम गर्दै। पर भनेको चाहिँ पाथिभरा भनेर चट्ट झन्डामा छ है त। र केही छिनको लागि भने म चाहिँ होटल नम्बर 7बाट अहिले होटल नम्बर 12 आइपुगेको छौँ। सो केटा उकालो चाहिँ मजा आउँदैछ चढ्नु होइन, र चढ्दै पनि छौँ हामी चाहिँ एकदमसँगले। स्पेसली केटाहरू भने चाहिँ आउने क्रममा जारी नै छ र मजा रमाइलो भन्ने त त्यो ठाउँ रहेछ। गुराँस र केटाहरूको रमाइलो साथ सपोर्टले भ्यू चाहिँ बब्बाल मजा अनि इन्जोय हुँदैछ भन्नुपर्छ अहिले चाहिँ।
हेरौँ है, हेरौँ हेरौँ, यहाँ हेरौँ। अनि अरू
सो फ्यामिली हामी चाहिँ होइन पल्लो फेदी चाहिँ आइपुगेको छौँ अहिले भने चाहिँ। र केटाहरू चाहिँ यहाँनिर चाहिँ पहिलो कुरा चाहिँ सबैभन्दा माथिल्लो माताको दर्शन गर्नु जानुभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ हामीले होइन उयो गरेर दर्शन गरेर जानुपर्ने भएकोले चाहिँ सबैभन्दा पहिला चाहिँ हामी भने यहाँ चाहिँ दर्शन गर्ने क्रममा छौँ अहिले भने। र तपाईँहरूलाई यहाँको भिडियो भने हुने नै छ र हामी चाहिँ लाग्यौँ है त दर्शन गर्नतिर। म चाहिँ भित्र जानु भने मिल्दैन, मेरो केटाहरूको पहिला आएपछि चाहिँ त्यसपछि मेरो पालो आउँछ, त्यही भएर चाहिँ केटाहरूले चाहिँ दर्शन हान्दैछ अहिले भने चाहिँ। र यताको भ्यू पनि हेर्दै हेरौँ यता हामी केटाहरूले दर्शन गर्दै गर्छ।
पैसा तिमीसँग
यहाँ चाहिँ कुन मन्दिर हो यो?
यो सानो होला,
सानी पाथिभरा। पहिला यहाँ दर्शन गर्नु पर्यो कि फर्केर आउँदा?
यहाँ गएर चाहिँ माथि जानु भन्नुहुँदै थियो अरू। सो केटाहरू चाहिँ दर्शन गर्दै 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 जाँदैछ।
जाडो हुँदैन त नि।
उनीहरूको पालो सकेपछि चाहिँ मेरो पालो आउँछ। म पनि दर्शन गरेको हजुरहरूलाई भिडियो देखाउने नै छु। तलबाट भने अहिले चाहिँ आउने जाने क्रम चलिरहेछ, जाने क्रम पनि चलिरहेछ, दर्शन गरेर आउने क्रम पनि चलिरहेछ अहिले भने चाहिँ। र अहिले भनेको चाहिँ हाम्रो 7:50 टाइम गएको छ। अनि एउटा कुरा तपाईँहरूले गेस गर्नुभयो कि गएन, मेरो भिडियोमा अघि यहाँ आइसकेपछि चाहिँ नोगेन लिम्बूलाई हामीले देखेको थियौँ नि सिङ्गर, भरे उहाँसँग नि हाम्रो भेट हुने नै छ है भिडियोमा। अहिले भने चाहिँ केटाहरू दर्शन गरेकैतिर लाग्यौँ भिडियोमा। र केटाहरू चाहिँ दर्शन गरेर फर्किसकेको छ है। अब भनेको चाहिँ मेरो पालो, केटाहरू आएपछि त्यो भिडियो हुने नै छ मेरो पनि दर्शन गरेको। केटाहरू भने चाहिँ दर्शन गरेर आइसक्यो, त्यसपछि भने चाहिँ अब मेरो पालो आउँदैछ है त गाइज। फाइनली दर्शन गरेको छैन? ओके डन। दाइ दर्शन गर्नु भएन?
गरेँ होइन, उकालो लागेको हो त।
मेजु दर्शन भएन? ल सो गाइज केटाहरूले चाहिँ दर्शन हानिसक्यो होइन, त्यसपछि भनेको चाहिँ
नानी यहाँनिर नगर जाने दर्शन
बिजोडी नगर जोडी।
हो
मेरो पालो आइरहेछ।
हो।
र
ओइ यता दर्शन गरी जानुपर्छ अहिले।
केटाहरूले चाहिँ अघि देखिएन होला भिडियो, मेरोमा चाहिँ देखिँदैछ होइन।
अलि त अरू बोल त्यसो भए।
त्यो भाइ हिँड्दै गर्नुहोस् है, हामी यता गर्दै आउँछौँ। त्यो पानी
हेलो,
यताबाट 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 चाहिँ
हजुर हजुर,
यताबाट चाहिँ रहेछ।
म पानी भाँडा मन्दिरको माथि डाँडामा भर्खर चढ्दैछौँ, ठुलो ठुलो फेरि
हामी त उल्टो घुम्यो अघि।
सो मजा आउँदैछ गाइस, हेरौँ अरू भिडियो चाहिँ।
म त यति हो नि लास्ट, यहाँदेखि जाँदैन त।
दाइ आउनु न, माथि देखिँदैन नि त, उहाँ बिचमा आउनु न।
भाइ।
आमादेखि अरूलाई पनि लगा, मेरो भिडियो नखिच पनि म खिच्दिनँ भने।
सो दर्शन चाहिँ बवाल हुँदैछ। अघि केटाहरूको भिडियोमा चाहिँ देखेको थिएन ठाउँ, मेरोमा चाहिँ सबैमा देखियो। के लागि हजुरहरूलाई चाहिँ दर्शन हानेको।
ए हाम्रोमा देखेको छैन, मेरोमा चाहिँ सबै देखियो अरे।
ल जो कोही होइन यहाँ माथि पाथिभरा माताको दर्शन गर्न आउँदाखेरि चाहिँ दर्शन गर्न नसक्नेहरूले चाहिँ यहाँ गरेर फर्केर जाँदा पनि हुन्छ भन्ने चाहिँ मैले जानकारी पाएको थिएँ यहाँनिर चाहिँ आएपछि चाहिँ है।
मलाई कस्तो प्रेसर दिनुभएको, म यता छु भनेर कस्तो तपाईँहरूले प्रेसर दिनुभएको? भाइ म यहाँनिर यता माथि दर्शन गर्न आएको छु भनेपछि कस्तो प्रेसर दिनुभयो हो? अनि हिजो पनि कुरा भएको छ, अहिले म माथिबाट फर्केपछि कल गर्छु भनेको छ, अनि कल गरेको भरे गर्नु छ त। त्यो मैले बुझेँ कि, तर म के भन्नुभयो भाइ, मैले त्यो भनेको होइन कि म यहाँ यता माथि आएको छु भनेर त के बुझ्नुभयो होला नि होइन?
अब त्यहीँबाट छिर।
भाइ क्युआरमा पैसा हुनु परेन। कुन दिन थियो र पिण्डजी?
सो अलिकति ल्याउनु त।
कुन दिन थियो र पिण्डजी? कुन दिन थियो र पिण्डजी?
सो गाइज, यहाँ चाहिँ एउटा गुफा जस्तो रहेछ है, यहाँबाट चाहिँ छिरेर ढुङ्गाबाट छिरेर चाहिँ आउनुपर्ने रहेछ, एकदम छिर्नु चाहिँ पर्ने रहेछ।
उल्टोबाट पनि चलाउन के गरेको, पछाडिबाट पनि दिन्छ त मुलाले।
नबोल्नु दाइ।
त्यो हुन्छ मैले पैसा भनेको थिइनँ। 10-15 पछाडि हुन्छ भनेको थिइनँ मैले। त्यो अर्को
यतिखेर कहाँ पुगिन्थ्यो मुलाका साग।
म त्यो दिन्छु भनेको थिइनँ मैले। अरे त्यहाँनिर हामी बसेर सल्लाह गरेको होइन त, तपाईँसँगै सल्लाह गरेको होइन हामीले। अरे यार तपाईँहरू त यार अति नै गर्नुहुन्छ जस्तो लाग्यो यार अहिले त यार।
त्यो टिका लगा।
अनि म यहाँ माथि पाथी भएर दर्शन गर्न आएको छु, माथि मन्दिरमा माथि माथि डाँडातिर छु भन्दा पनि, अनि म आएर कल गर्छु भन्दा भन्दा पनि के भन्नु खोज्नु भएको?
भएन।
होइन अहिले मैले हिजै मैले भनेको छु, हिजो बाटोमा गाडी चढाएर हिँडिरहेको थिएँ म, त्यतिखेर मैले हिजो मैले बहिनीलाई पनि भनेको थिएँ, तपाईँलाई मैले थाहा बहिनीलाई मैले भनेको थिएँ त।
सो गाइज, यहाँको चाहिँ दर्शन गरिसक्यौँ र अब हामी चाहिँ लाग्यौँ माथिल्लो पाथिभरातिर है त। सो फ्यामिली, हामीले चाहिँ तलको चाहिँ दर्शन गरिसकेर अब भने चाहिँ माथि जाने क्रममा उकालो चढ्दैछौँ र केटाहरू भने चाहिँ अघि अगाडि हिँडिसक्यो र बबाल भइरहेछ, मजा भइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ दर्शन गरेर फर्किसक्नु भएको छ। र गाइज, हामी चाहिँ माथि चाहिँ कहिले पुग्ने त, तर केही छैन, चिन्ता नलिनुहोस्, म चाँडै नै पुगेर दर्शन गरेर हजुरहरूलाई पनि दर्शन गराउने छु। जो जो अहिलेसम्म आउनु भएको छैन र आउनु सक्नु भएको छैन र आउन लाग्नु भएको छ उहाँहरूलाई भने म यो भिडियोबाटै दर्शन गराउने चाहिँ मेरो उद्देश्य छ। र तपाईँहरूले एउटा कुरा गेस गर्नुभयो कि भएन, मेरो जुन तल सानो दर्शनमा चाहिँ हाम्रो नोगेन लिम्बूलाई चाहिँ तपाईँहरूले देख्नुभयो कि भएन त? मैले तपाईँहरूलाई भिडियो हालिदिएको छु, फुल भिडियो हेर्दै आउनु भएको छ भने चाहिँ नोगेन लिम्बूसँग नि हाम्रो त्यहाँ दर्शन गर्न आउनुभएको रहेछ, उहाँसम्मको भइरहेको थियो। उहाँसँग चाहिँ भेट भने चाहिँ मैले गरेको छुइनँ, तर उहाँलाई मैले भिडियोमा भने अघि देखाइसकेको छु र भरिसके म उहाँहरूसँग भेट गरेर चाहिँ हजुरहरूलाई भिडियोमा देखाउने नै छु।
सुरु नै हो नि त भर्खर भर्खर। अँ हो, 2.5-3।
सो अहिले भने चाहिँ दर्शन गरेर फर्किनेहरू हुनुहुँदैछ होइन, र कोही आउँदै पनि हुनुहुन्छ मसँग पछाडि, र केटाहरू भने चाहिँ अगाडि हिँडिरहेछ। म चाहिँ भने चाहिँ बब्बाल मजा भइरहेछ हिँड्न चाहिँ। अघिसम्म चाहिँ उकालो आइरहेको थियो बाटो, तर अहिले चाहिँ समूह उकालो सबै खालको आउँदैछ भने दाईहरू केटाहरू चाहिँ के भन्दैछ भने समूह कहाँ छ, बाटो अप्ठ्यारो छ, उकालो मात्रै देख्दैछु भन्छ। म चाहिँ यतिको बाटोमा चाहिँ समूह नै देख्छु गाइस। प्रायः मान्छेहरू चाहिँ बिहान 4 बजे यहीँ तल्लो फेदी माथिल्लो फेदी यहीँ नजिकैबाट भ्रमण गरेर आउनेहरू चाहिँ आइसक्नु भएको छ। सबै मान्छेहरू चाहिँ प्रायः नजिकैको मान्छेहरू चाहिँ घुमेर आइसक्नु भएको छ। र हामी भने चाहिँ अहिले 8 बजे छ, तल हामी 15 मिनट चाहिँ अलमल भएछ।
त्यसपछि चाहिँ हामी उकालो चढ्ने क्रममा छौँ। र गाइज चाहिँ गुराँसहरू चाहिँ प्रायः गुराँसको बोट त छ, गुराँस भने चाहिँ त्यस्तो धेरै छैन, तर म भरिसकेँ हजुरहरूलाई गुराँसै गुराँस भएको ठाउँ भ्यूमा चाहिँ लगेर देखाउने नै छु। अहिले भने चाहिँ पाथिभरा जाउँ भन्दै प्राकृतिक सुन्दरताले सुरक्षा गरौँ, पाथिभरा जाने जाउँ पुण्य कमाउँ भन्दै चाहिँ म चाहिँ हिँडिरहेको छु। र जय पाथिभरा माता कि जय पाथिभरा माता। होइन त गाइज, हल्का हल्का चाहिँ गुराँसहरू भन्ने छ रहेछ होइन। र म एकजना अङ्कललाई सोध्छु यता। अङ्कल, भ्रमण गरेर आउनुभयो? भ्रमण कस्तो भयो त?
रमाइलो।
रमाइलो?
बेस्ट बेस्ट रमाइलो।
हवस् अङ्कल। सो अङ्कललाई चाहिँ बेस्ट रमाइलो, बिजोग रमाइलो पनि भनेको थियो, उहाँलाई चाहिँ सायद रमाइलो पनि भयो होला, तर हिँड्नुपर्छ नि त धेरै, त्यही भएर चाहिँ अङ्कलले बिजोग रमाइलो पनि भन्नुभयो। हाम्रो दिदीहरूको कमेन्ट सुनौँ यहाँ। दिदीहरू हेलो,
हेलो, हजुर घुमेर आयौँ भाइ, अघि दर्शन बेलुकै गयौँ हामी, दिउँसो गएको भए आज पुग्ने थियौँ न भाइ, हामी राति नै पुग्यौँ।
घुमेर आउनुभयो, दर्शन गर्नुभयो? हजुर,
अनि यो उकालो चढे जस्तो लागेन भाइ, रमाइलो, मजा भयो, रमाइलो।
मजा भयो, रमाइलो? ए ल हस्। र यताबाट पनि कमेन्ट चाहिँ राम्रो आएको छ है गाइस, भनेपछि बब्बाल हुनेवाला छ भिडियो चाहिँ आज, मलाई चाहिँ त्यस्तो लाग्यो। र म चाहिँ अझै एकजना कमेन्टको लागि चाहिँ दर्शन गरेर आउनुभएको हजुरबालाई सोध्छु। हजुरबा नमस्ते, दर्शन गरेर आउनुभयो?
हजुर नमस्ते। हजुर,
कति बजे हिँड्नुभएको थियो बिहान?
बिहान 1 बजी।
बिहानको रातिको 1 बजे, अहिले दर्शन गरेर आइपुग्नु भयो 8 बजे। लामो टाइम हिँडेर जानुभयो, कस्तो भयो त अनि हजुरलाई दर्शन माताको?
लामो टाइम हिँडेरै। राम्रो राम्रो छ नि एकदम राम्रो।
राम्रो? हस् हजुरबा। हजुर कहाँबाट?
सङ्खुवासभा।
शङ्खसभाबाट आउनुभएको। हस् ल हस् हजुरबा।
माथि नै जाने छैन नि हो।
हजुर हजुर। सो हजुरबाले नि कमेन्ट चाहिँ दामी दिनुभयो। हजुर बा बिहान रातिको 1 बजे जानुभयो अरे, हामी भनेको 2 बजे हिँडेको मान्छे भने चाहिँ भ्लगिङ गरेर भिडियो बनाएर यसरी दर्शन गरेर भिडियो ढिलो हुँदैछ।
2 बजी हिँडेको अघि यति?
हजुर हजुर आउनुभयो हजुरहरू नि, रमाइलो भइरहेछ
हामी त हजुर हामी आयौँ बाबु। रमाइलो होइन, झन्डैले मरेन जाँदाखेरि
हिँड्दाखेरि उकालोले?
उकालोले।
हस्। सो दर्शन गरेर आउनेहरू चाहिँ धेरै नै हुनुहुन्छ होइन, सायद उहाँहरू लगभग 1 बजेदेखि लिएर रातिको 2 बजेसम्ममा हिँड्नुभएको रातिको मान्छेहरू चाहिँ हुनसक्छ। र उहाँहरूको दर्शन चाहिँ एकदम दामी भइरहेछ भन्नुहुन्छ, बिजोग रमाइलो नि भन्नुभएको छ। मलाई चाहिँ अहिलेसम्म दामी नै लागेको छ। अनि हजुरहरूलाई भिडियो हेर्दा चाहिँ कस्तो लागिरहेछ त्यो कमेन्ट पनि हान्दै गर्नु है। सो मेरो फ्यामिलीहरूले चाहिँ मलाई चाहिँ बब्बा रमाइलो भ्यू राम्रै भन्नुपर्छ, तर गुराँसहरू चाहिँ सकेकोले हल्का रमाइलो लागिरहेको छैन। सो मजा भने चाहिँ हुँदैछ है गाइज। सो कमेन्टहरू त सुन्दै हुनुहुँदैछ होला दर्शन गरेर जानेको लागि। मेरोमा नि 5 केजीको ब्याग चाहिँ केटाहरूले भिडायो र दर्शन गर्ने क्रममा ह्याप्याक ह्याप्याक चाहिँ हुँदैछ, लेक लागे जस्तो लाग्दैछ हल्का चाहिँ। र केटाहरू भने चाहिँ यहाँ आएर बस्दिरहेको रहेछ। र गाइज हाम्रो रमाइलो भन्ने चाहिँ पनि हुन्छ है। ओए निन्द्रा लाग्यो हो? मिज्यू चाहिँ सुत्यो जस्तो लाग्यो र म चाहिँ थोरै डान्स हानिदिन्छु है।
This is the sound you've been waiting for. From the streets to the global beat, we're about to set this floor on fire.
So guys dance चाहिँ हान्नुपर्छ बेला बेलामा। सो केटा ओए दाइको गानाले चाहिँ मलाई ओभर होइन झुमाइदिइरहेको छ। डान्स हान्दैन हौ केटाहरू, डान्स हान्दै।
ए सो केटा उकालो चाहिँ अझै बबालै आयो। हिँड्न नसक्नेहरूलाई चाहिँ, यात्रा गर्न सक्नु नसक्नेहरूलाई चाहिँ यहाँबाट यात्रुहरूलाई लाने ल्याउने पनि व्यवस्था रहेछ। सो दर्शन चाहिँ गर्न जाने क्रम दामी नै छ र उकालो कुरा नगरौँ। अब आयो भने चाहिँ अब आएर चाहिँ उकालो आए जस्तै लाग्दैछ मेरो मलाई पनि। केटाहरू माथि पुगिसक्यो। मिजु गल्यो हो। मिजु चाहिँ बोल्ने स्थितिमै नभए जस्तो लाग्यो मलाई मिजु चाहिँ होइन। बेलामा मजा भइरहेछ। यहाँ कमेन्ट सुन्नु भयो त आन्टीहरूको र आन्टीहरू दर्शन गरेर आउनुभयो,
हो त बाबा, दर्शन गरेर आयौँ, एकदम राम्रो भयो, भिड पनि भएन, एकदम रमाइलो भयो।
कस्तो भयो त दर्शन हजुरहरूको? रमाइलो भयो?
अनि बिहानै हिँडेको गर्दाखेरि बाटो पनि त्यस्तो देखेन, त्यसले गर्दा रमाइलो भयो भाइ।
हजुर।
ल हामी 1:30 बजी,
बिहान कति बजी हिँड्नु भएको थियो? 1:30 बजे रातिको।
रातिको 1:30 बजी हिँड्यौँ।
भनेपछि कतै बस्नुभयो, कतै खाजासाजा?
खाजा त कहीँ केही खाइनौँ हामीले, ठाउँ ठाउँ बस्दै बस्दै एक एकछिन बस्दै यसरी उभिँदै बस्दै गरेर गयौँ।
नन स्टप? हजुर। ए दुईजना मात्रै?
हामी जम्मा 6 जना।
हजुर। कहाँबाट आउनुभएको थियो हजुरहरू?
हामी झापा बिर्तामोडदेखि आएको।
हजुर। कति दिन भयो लगभग तपाईँहरू आउनुभएको?
हामी हिजो आएको, माफोथेरीमा बस्यौँ, अनि त्यहाँबाट अहिले हिजो बिहानै 1:30 बजी हिँडेर चाहिँ त्यहाँबाट।
हजुर हजुर। ए हस्, ल धन्यवाद।
ल बाबु, ल धन्यवाद।
सो केटा होइन सबै 1 बजे। सो गाइज मेरो फ्यामिलीहरू चाहिँ होइन सबै प्राय 1 बजे 2 बजे दर्शन गर्नु जानुभएकोहरू चाहिँ फर्केर आउनु हुँदैछ है। हामी भनेको बिहान 4 बजे उठेर हिँड्नेहरू भने चाहिँ हिँडे हिँडे भर्खर। दिदी दर्शन गरेर आउनुभयो,
दर्शन गरेर आएको,
रमाइलो भयो दर्शन माताको?
एकदम एकदम राम्ररी दर्शन गरियो।
हजुर। कति बजे हिँड्नुभएको थियो बिहान?
हामी 2 बजीतिर हिँडेको थियौँ, त्यहाँ 5:30 बजी पुगेको थियौँ, 3.5 घन्टामा दर्शन गरिसक्यो।
हजुर। अब्बा त्यो त 3 3.5 घन्टा लाग्यो हजुरहरूलाई?
अहिले झर्न चाहिँ पुरा अलिक धेरै टाइम लागिरह्यो।
अब गलियो नि त अब त। हजुरहरू कहाँबाट?
हामी विराटनगरबाट।
विराटनगरबाट?
हजुर,
कतिजना हुनुहुन्छ?
हामी छौँ 9 जना, अगाडि गइसक्नु भयो, आउँदै हुनुहुन्छ मम्मी बुवाहरू, मम्मी।
ए हस् त,
हस्, राम्ररी जानु।
हस् हुन्छ। सो दिदीले चाहिँ होइन दर्शन गर्नको लागि चाहिँ एकदमसँगले राम्रोसँग दर्शन गरेर भएर शुभकामना पनि दिनुहुन्छ यात्राको लागि। सो अनि त्यसपछि चाहिँ मेरो गोरेको छोरा तारे छ।
गोरेको छोरा तारे।
सो मजा भयो केटा, रमाइलो भइरहेछ होइन। अरूभन्दा चाहिँ उकालोको चाहिँ कुरा नगरौँ, उकालो चाहिँ चलिरहेछ, तर पनि यत्तिको उकालो भने चाहिँ म खाइदिन्छु नै होइन, किनकि हजुरहरूको माया सपोर्ट भन्ने चाहिँ छँदैछ। र एकछिन चाहिँ केटाहरूलाई भेट्नुतिर लागौँ, उकालो चढौँ है।
यताबाट हिँड्छ।
सो केटा उकालो चाहिँ अब आयो जस्तो लाग्यो है।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन भने जस्तो भइहाल्यो नि हौ। यत्रो बाटो छ तर सर्टकट बाटै भेटाएन जस्तो भयो। उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि। सो गाइज, हामी चाहिँ अझै पनि उकालो चढ्ने क्रममै। डाँडा काँडा मात्रै देखिँदैछ होइन। उकालो चाहिँ यस्तै मान्छेलाई चाहिँ गाह्रै हुन्छ, मैले पहिले पनि भनिरहेकै छु, अझै पनि भन्छु होइन। र हामी युवालाई त यति गाह्रो भइरहेछ, हजुरहरूलाई हेर्दा नि लास्टै गाह्रो हुन्छ उकालो चाहिँ हिँड्न नसक्नेहरूको लागि। सो गाइज, घन्टी बज्न थाले, अझै चाहिँ लगभग आइपुग्न लाग्यो। घन्टी बज्न थाल्यो है, अब चाहिँ लगभग आइपुग्न लाग्यौँ है गाइज। सो घन्टी बजाइदिउँ है गाइज। बब्बाल बज्दो रहेछ घन्टी चाहिँ। सो फ्यामिली, अहिले चाहिँ हामी भनेको घन्टी बजाउने क्रममा नै घन्टी हुँदो रहेछ। केटाहरू चाहिँ बजाउँदै हिँड्दैछ, म पनि बजाउँदै चाहिँ हिँड्दैछु। बब्बाल मजा हुँदो रहेछ, घन्टी नै घन्टी क्या, बब्बाल मजा हुँदो रहेछ। यहाँ आइपुगेपछि चाहिँ मन्दिर आए जस्तै फिल भइरहेछ। मजा हुँदो रहेछ, ओभर मजा हुँदो रहेछ केटा घन्टी बजाउने चाहिँ। मन्दिरको घन्टी जसले बजाउँदा नि हुन्छ भन्छ हो रहेछ। केटाहरूको घन्टी बजाइ चाहिँ खतरा छ। यो नि त मन्दिरको घन्टी जसले बजाउँदा नि हुन्छ क्या केटा। सो रमाइलो हुँदैछ है। हामी चाहिँ
आइपुग्यो होला भन्ने आशमा।
फिल्डमा चाहिँ उत्रिएर आइसकेको छौँ है। अब चाहिँ लगभग हाम्रो गन्तव्य चाहिँ आइपुग्न आँट्यौँ अब, होइन दाइ?
कालेको छोरा गोरे स्याक भएको छु अवस्थामा।
घन्टी बजायो नि, बजाएको बजा। यो भनेको चाहिँ तल आउँदै गरेको मान्छेहरूलाई चाहिँ नि आयो भन्ने अनुभव गराएको है, हामीले चाहिँ सन्देश दिएको। तर अझै टाइम चाहिँ अझै धेरै लामो छ। सो अरूभन्दा नि गलेर चाहिँ थाङथिलो केटाहरू, उ र म मात्रै हो नगलेको भने जस्तो लाग्यो।
सो फ्यामिली, हामी चाहिँ आइसकेको छौँ होइन। अहिले भने चाहिँ यो प्रवेशद्वारनिर भन्नुपर्छ होइन। यहाँ चाहिँ हामीले गरिसकिसकेर अब भने चाहिँ हामी लाग्यौँ उकाली माता दर्शन गर्नतिर। अब यहाँदेखि कति टाइम लाग्छ त्यो भने चाहिँ थाहा छैन, तर भने चाहिँ अब चाहिँ लगभग आइपुगे जस्तो लागिसक्यो क्या मलाई चाहिँ, किनकि धेरै नै यात्रा गरिसकेको छौँ। लगभग 2 घन्टा चाहिँ यात्रा गरिसकेर हामी मलाई लाग्छ आइपुग्यौँ। सो म तपाईँहरूलाई आइपुग्यौँ भने चाहिँ देखाउने नै छु। अहिले भने चाहिँ यात्रा गर्ने क्रममा छौँ है त। हजुर दाइ, के चाहिँ छ
मेरो
थाहा छैन। सो अहिले भने चाहिँ हामी जाने क्रममा छौँ है त। सो फाइनली हामी चाहिँ लगभग अब आइपुग्यौँ जस्तो लागिरहेछ मलाई चाहिँ भिडभाड देख्दाखेरि चाहिँ गाइस। सो हेर्नु सक्नुहुन्छ। लगभग हामी आइपुग्यौँ। अब भने चाहिँ मौसमले चाहिँ साथ दिएको छैन। अघिसम्म चाहिँ मौसम राम्रो थियो, तर अहिले भने चाहिँ मौसमले साथ दिइरहेको छैन। तर रमाइलो भने चाहिँ हुँदैछ, देख्न सक्नुहुन्छ। आज अरू बेला त नयाँ वर्षमा 1 गते 2 गते हिजोसम्म चाहिँ भिडभाडै थियो भन्ने सुनेको थिएँ, तर अहिले भने चाहिँ भिडभाड छैन, एकदम हल्का छ भनौँ न भिडभाड। सो गाइज हामी चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ। सो हामी चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ, आइपुग्यौँ। सो फाइनली पाथिभरा भ्यू चाहिँ हेरिदिउँ है, हामी आइपुग्यौँ है त। भिड चाहिँ हल्का रहेछ आज भने है। सो यहाँ चाहिँ भनेको अब चाहिँ हाम्रो यो जुन लाइन देख्नुहुँदैछ नि अगाडिको, यो लाइनबाट चाहिँ हामी उता माताको दर्शन गर्नु जानुपर्ने। यहाँ चाहिँ लाइन बसेर जानुपर्ने रहेछ, पालो सिस्टम रहेछ अहिले चाहिँ। त्यही भएर चाहिँ हामी पालो सिस्टमतिर लाग्यौँ।
ल ल छिटो गर्नु है, यो पानी आउनु सक्छ, धुम्म भयो, छिटो बढो।
सो फ्यामिली, हामी भने चाहिँ टक्कसँगले माताको छेउमा आइपुगिसकेको छौँ है। अब भने चाहिँ हामी चाहिँ दर्शन गर्दै अब जानु पर्ने, लाइन चाहिँ फेरि टन्नै छ नि पछाडि। माताको ट्याक्क अगाडि आइपुगिसक्यौँ हामी चाहिँ भने। केटाहरू चाहिँ दर्शन हान्दैछ। सो यहाँ माग्यो भने चाहिँ जे पाइन्छ अरे होइन दाइ? जे माग्यो त्यही पुग्छ अरे होइन? त्यो भएर चाहिँ हामी के माग्छौँ भने यहाँ आएर चाहिँ सो मेरो आयु पनि बाबा
यसकै लागि भिडियो बनाउनु।
म जस्तो दुःख चाहिँ कसैले नहोस्, सबैले मभन्दा बढी सुख र खुसी रहोस्। र यहाँ आज दर्शन गर्न दिन बाहेक योभन्दा आगामी दिनमा जुन मान्छेहरूले चाहिँ हामीलाई बाटो मोडेको थियो तिनीहरूलाई चाहिँ फेरि आगामी सबैले बाटो नफेर्नुहोस् र उनीहरूले बाटो पनि नमिलोस्। पाथिभरा माता, पाथिभरा माता कि जय। सो केटा हामी चाहिँ अहिले होइन दर्शन गरेर चाहिँ निक्लिने क्रममा छौँ। राम्रो भयो, रमाइलो भयो। यो सो भ्यू चाहिँ एकदम दामी छ, मजा भइरहेछ होइन, एकदम रमाइलो भइरहेछ। ड्याङ ड्याङ हानिदिनु पर्छ होला, चामल चढाउनु चाहिँ पर्ने रहेछ फेरि।
यसरी बाबुहरूले यसरी चामल नपोख्ने होइन, यसरी चामल यता पोखिदिनु, कसले पोखिदियो कि नपोखिदिनु ल।
हस् भइहाल्छ।
हजुरहरूले प्याक प्याकै राखिदिनु, अनि मात्रै यो त सबै छरियो भने त यो उठाउने।
दामी आउँदैछ, मजा आउँदैछ। ओम जय जगती सफानी। खोइ अर्को। सो पाथिभरा चाहिँ दर्शन गरिसक्यौँ हामीले होइन, रमाइलो भयो। र यता भने चाहिँ हाम्रो नगेन दाईसँग नि भेट हुँदैछ है त। हेलो नगेन दाई।
हजुर हेलो।
बिग फ्यान है दाई। भ्यू चाहिँ रमाइलो भइरहेछ। अरूभन्दा चाहिँ पाथिभरा माताको यत्रो दुःख गरेर दर्शन गर्न आएपछि हजुरहरूले पनि दर्शन त गर्नु पर्यो नि होइन, कस्तो भइरहेछ तपाईँहरूले भन्नै पर्यो। र मेरो चाहिँ दामी नै रमाइलो भइरहेको छ। र हजुरहरूले सर्ट भिडियोमा चाहिँ भेट्नुभयो होला सायद हाम्रो नगेन दाईलाई, सिङ्गर अहिलेको हाइलाइट भनौँ न, उहाँ दाईलाई चाहिँ अब होइन म थोरै मसँग नि उहाँ नि दाई पनि दर्शन गर्न आउनुभएको, उहाँसँग चाहिँ टाइम पनि छैन, म पनि थोरै टाइम लिएर चाहिँ दाईलाई चाहिँ होइन यसो इन्ट्रोडक्सन र मेरो भिडियोमा ल्याउँछु त के भन्नुहुन्छ है त दाईले। ल दाई मेरो भिडियोको लागि के जाओस् न।
ल भाइको गोरेको छोरा काले अरे ए तारे चाहिँ ल भाइको सामाजिक सञ्जाल जे जति छ सबैमा भाइलाई फलो गरिदिनुहोस्।
तारे, हजुर
आज हामी पाथिभरामा भेटेछौँ। भाइ नाम के हो?
मेरो कमल राणा मगर दाई।
ल कमल राणा मगर उता रवितिरको रहेछ, पाँच तरे ठिटो रहेछ। भाइलाई सबैलाई माया गरिदिनुहोस् भन्दै अल गुड छ नि होइन?
अल गुड छ भाइ।
ओके ल सधैँ यसरी रहनुहोस् होइन, त्यसो भन्दै हामी छुटौँ।
हजुर
ल शुभ यात्रा, राम्रोसँग
ओके दाई।
जानु।
घर पुग्नु।
हस्।
ल।
हामी त अझ दाइ 7 दिन घुम्नु पर्ने।
कहाँ जाने?
7 दिन अब घुम्दै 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 4जना 5जना बाइकमा आएको छौँ कि, घुम्दै घुम्दै।
ल हस् भाइ, ल।
हस्, हजुरलाई नि शुभ यात्रा दाइ।
हस्, एकदम एकदम, ल हस्, धन्यवाद ल।
हस्। सो हामी चाहिँ अब नगेन दाइ र हाम्रो पनि सँगै दर्शन भएको थियो लगभग लाइनमा बसेर भने, र हामी चाहिँ अब घुम्ने छँदैछ, अरू भ्लगिङ हाम्रो हुनेछ अरू अरू नयाँ ठाउँमा भने केटाहरूसँग। नगेन दाईसँग चाहिँ छुट्यौँ हामी, आज भेट भएको थियो, नगेन दाईले नि भन्नुभयो। र हामी निक्लिन्छौँ बाहिरको भ्यूसँगै होइन, बाहिरको भ्यू चाहिँ एकदम दामी नै छ, रमाइलो भइरहेछ घुम्नु। र हामी हजुरहरू जो जसले चाहिँ घुम्न आउनु भएको छैन, घुम्न भ्याउनु भएको छैन या कुनै उयोले हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ दर्शन लिनु होला भन्छु है। अहिले मेरो भिडियोबाट चाहिँ, र मेरो मुख्य उद्देश्य नै यहाँ आउनुको कारण चाहिँ त्यही हो। सो फाइनली मैले चाहिँ हाम्रो माताको नि दर्शन गराइदिएँ, पाथिभरा माताको हजुरहरूलाई भिडियोमा, र हाम्रो नेपाली हालचाल चलिरहेको नगेन लिम्बूसँग नि भेट चाहिँ गराइदिएको छु। र अब भने चाहिँ दाइसँग त मेरो फेरि एकछिनमा पनि भेट हुनसक्छ या नहोला, यात्रा गर्दा हाम्रो यात्रा अझै 3 घन्टाको छ। तर अहिले भने चाहिँ बाहिरको भ्यूहरू हेर्दै जानुपर्छ है त हामी। यहाँ चाहिँ बलि दिने ठाउँ हजुर, यहाँ चाहिँ हस् हुन्छ। सो हामी भने चाहिँ भ्यू राम्रो छ रहेछ, मैले सोचेको थिइनँ यस्तो छ भनेर, तर एकदम दामी लाग्यो मलाई चाहिँ होइन। सो मेरो साथी चाहिँ होइन यहाँ भने चाहिँ चढाउँदै रहेछ, बब्बाल लाग्यो क्या बब्बाल। र चिसो मौसम होइन, मौसमले साथ चाहिँ दिएन, तर भने आगो भने चाहिँ झरर बलिरहेको छ ओभरसँगले, परपर नि आगो चाहिँ बलिरहेको छ, बज्ज भइरहेछ, बबाल भइरहेछ। र हामी चाहिँ अब घुम्ने छँदैछ, अरू भ्लगिङ हाम्रो हुनेछ अरू अरू नयाँ ठाउँमा भने केटाहरूसँग। र।